मेरो तेह्रौं जन्मदिन। मेरो तेह्रौं जन्मदिन घरभरि मानिसहरू टमाटम, मेरो मावला, छिमेकी, साथीभाइ सबै आएका थिए मलाई तेह्रौं जन्मदिनको शुभकामना दिन। तर मेरो भने दिउँसोको भुटेको भातले पेट एकदमै दुखिरहेको थियो। खप्न नसकेर म दुगुर्दै शौचालय गएँ। शौचालय जाने बित्तिकै म हक्कानिएर आमा आमा भनेर चिच्याएँ। आमा दुगुर्दै मथि आइन् र मलाई हेरिन्, गालामा एक झापड हानेर मुखभरि थुकिन् र थुइक्क अलक्षिना यस्तो बेला यस्तै हुनुपर्ने भनेर मलाई भनिन्। म बुझ्दैन थिएँ मलाई के भइरहेको छ। आमा सानो स्वरले आफै बोल्दै थिइन्, त पन्छिस्, अबदेखि मान्छेहरू हेर्नु हुँदैन, अबदेखि घरको धुरी हेर्नु हुँदैन, मानिसहरूलाई छुनु हुँदैन, तैँले केही पनि गर्नु हुँदैन। तेह्रौं जन्मदिनमा एकाएक कताबाट कताबाट मलाई अपवित्रको सूचीमा जबरजस्ती हुलिँदै थियो र आमाले मेरो दाहिने हात समातेर बाहिर निकालिन् अनि आफ्नो महिलो रातो सारी धरत्त च्यात्दै र गोठमा झुन्डाएको कमल थ्वात्त थुत्दै मेरो मुखमा फ्याँकिदिन्। त्यो साँझको बेला आमाको त्यो बोली, सबैको त्यो हेराइ लाग्दथ्यो। म त्यहाँ सबैको अगाडि नाङ्गै उभिरहेको थिएँ र मेरो गन्तव्य पनि मलाई थाहा थियो। ऊ त्यहाँ तल कान्लाको खरले बारिएको घर, जुन घरले हरेक महिनाको 5 दिन मेरी आमाको गन्ध सुँघ्न पाउँथ्यो। म पछाडि फर्कन चाहिनँ। म त्यो घर नजिकै पुग्दै गर्दा त्यो भयानक आवाज, त्यो तारा देखिने छानो, त्यो खरले बारिएको घर, त्यो पुस माघको जाडो, त्यो दर्दनाक स्थिति मैले हातले कलम समाएर कापीमा लेख्ने निकै प्रयास गरेँ। हात पटक्कै चलेन। हातभन्दा अघि त आँखा छले, आँखाका परेलीहरू भिजिरहे। एसएलसी यो त फलामे ढोका हो, तिमीहरूले निकै कसेर पढ्नुपर्छ, तर तिमीहरूको परीक्षा हल भने निकै टाढा छ, यहाँबाट जान सम्भवै छैन। यो सुन्ने बित्तिकै कता कता मेरो मनमा चिसिक्क चिसो भयो। नगरोस् पनि कसरी, आफ्नो सदरमुकाममा चिनेको कोही पनि थिएन। र 2 दिनपछि खबर पाएँ हाम्रै गणित पढाउने सरको दिदी हुनुहुँदो रहेछ। मन ढुक्क बनाएँ। पहिलो दिन अङ्ग्रेजी निकै राम्रो गरेँ अनि दोस्रो दिन गणितको लागि तयारीमा जुट्न लागेँ। मैले गाउँबाट ल्याएको झोलाको हरेक कुना छापा मार्दा पनि गेस पेपर पटक्कै भेट्टाइनँ र तुरुन्तै हातमा 100 रुपियाँ बोकेर नजिकैको अलिकति माथि हाम्रो राम्रो पुस्तक पसलमा दुगुर्दै गएँ। ड्याम्मको ज्याकेट, कानमा मुन्द्रा, घाँटीमा सिक्री, दुईजना युवक म देख्दथेँ उभिरहेको, तर मलाई केही जस्तो लागेन र मैले दाइ गेस पेपर दिनु न भन्न नपाउँदै कति कक्षाको भनेर मोटो स्वरले आवाज निकालिहालेँ। म पनि 10 भन्दै हालेँ। तर इक्जामको प्रेसरले होला सायद मन एकदमै चिटचिट चिटचिट भइरहेको थियो, पसिना एकदमै आइरहेको थियो र दाइ शौचालय कता छ भन्न नपाउँदै इसाराले पछाडि भनेर देखाएँ। म दुकुर्दै शौचालय गएँ। शौचालयबाट निस्कन नपाउँदै ऐको एक युवकको हात मेरो मुखमा आएर बजारियो। म अन्धकार भएँ। म गुहार मागेँ, म कराएँ, चिच्याएँ, म पटक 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 लुटिएँ, पालै पालो। 2 दिनपछि मेरो होस तल सदरमुकामको हस्पिटलमा खुलेछ क्यारे। वरिपरि मेरा बा, मेरी आमा र दुईटा दिदीहरू मात्र म देख्दथेँ। अलिकति निको भएपछि गाउँ जाँदा जाँदै बाटोमा कता कता मैले आवाज सुन्थेँ, गर्भमै मार्न खोज्दा मरिन, आज जिउँदै जिउँदै मर्दैछ। अलिकति बिसेक भएपछि म सदरमुकाम झरेँ। गुहार माग्न भनेर मेरा बासँगै झर्दै गर्दा त्यो पसलमा केवल एउटा ठुलो भोल्टे ताल्चा मात्र देख्दथेँ। हरेक ठाउँमा गएँ म, नगएको कहाँ होला, प्रशासन, पुलिस स्टेसन, न्याय दिने ठाउँ, लिने ठाउँ कहीँ पनि छोडिनँ। तर खोइ पैसाको खेलो हुँदो रहेछ क्यारे, कसैले पनि न्याय दिने भनेर आवाज नै उठाएनन्। दाइ, बहिनीले गल्ती गरी भनेर कहिल्यै पनि नसोच्नु होला, म बाध्यता पीडामा परेँ। तपाईँको प्यारी बहिनी फुलकुमारी, ए साँच्चै कुमारी त हटिसकेछ क्यारे। आजभन्दा करिब 1 वर्ष अगाडि बसमा यात्रा गर्दै गर्दा मैले एउटा झोला भेट्टाएको थिएँ। झोला सँगसँगै पत्र पनि भेट्टाएको थिएँ। तर त्यो झोला कसको थियो, कहाँको थियो मैले खोलेको थिइनँ र एक्कासी हिजो कोठा सर्ने क्रममा त्यो झोला भेट्टाएँ। झोला सँगसँगै पत्र हेर्दा मन एकदमै भक्कानियो, आँखा रसायो, तर मनमा मस्तिष्कमा भने एउटै प्रश्न खेलिरह्यो, के छोरी भएर जन्मिनु पाप हो र?